जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, उस्तै राम्रो।
जय श्री राधे। दर्शकवृन्द, जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराजश्रीबाट सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित गतिविधि र स्वयं जगद्गुरु महाराजश्रीका दिव्य प्रवचनहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
दर्शकवृन्द, हामीलाई थाहै छ पूज्यपाद जगद्गुरु महाराजश्रीले लगभग 3 वर्ष लगाएर तत्कालीन नेपालको 75 जिल्लाको पैदल भ्रमण गरिसक्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सम्पूर्ण नेपालीहरूलाई भावनात्मक एवं राष्ट्रिय एकताको सूत्रमा बाँध्ने उद्देश्यले नेपालका 75 जिल्लाको पैदल परिक्रमा गर्नुभएको थियो। पैदल भ्रमणका क्रममा पूज्यपाद जगद्गुरु महाराजश्रीले शास्त्रमा उल्लेख गरिएका नेपालभित्रै रहेका द्वादश ज्योतिर्लिङ्गहरूको समेत स्थलगत अवलोकन गर्नुभएको थियो। पैदल यात्रा समापन भएसँगै स्थलगत अवलोकन गरिएका 12 ज्योतिर्लिङ्गहरूको पुनरुद्धार तथा प्रवर्धन गर्ने कार्यमा पूज्यपाद जगद्गुरु महाराजश्री लागिरहनु भएको छ। यसै क्रममा सम्पूर्ण ताप्लेजुङवासी भक्तजनहरूको सहभागिता एवं पूज्यपाद जगद्गुरु महाराजश्रीको सक्रियतामा उक्त महाकालेश्वर ज्योतिर्लिङ्गको पुनर्निर्माण अर्थात् पुनरुद्धारको कार्य सम्पन्न भएको थियो। पुनरुद्धार कार्य सम्पन्न भएपछि नवनिर्मित मन्दिरको समुद्घाटन कार्यमा पूज्यपाद जगद्गुरु महाराजश्री स्वयंको सहभागिता रहेको थियो।
कृति रम्य नेपाल,
आउनुहोस् दर्शकवृन्द, अब हामी यहाँहरूलाई जगद्गुरु महाराजश्रीका साथमा महाकालेश्वर ज्योतिर्लिङ्ग ताप्लेजुङ लिएर जाँदैछौँ।
कृति रम्य नेपाल, हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
अनि त्यो यहाँको पानी लगेर कमलमा राखेको पानी पल्ट त्यहाँ कावेरी नदी भएछ।
कावेरी, उता कावेरी छ।
कावेरी हो।
कावेरी त यो झारखण्डबाट जान्छ।
होइन, यसको नाम पनि कावेरी नै हो। यो कसले कावेरी भन्यो के जान्ने हामीले? र यो र भेद भन्ने छ नि व्याकरणमा, र र लमा अभेद छ है भनेको छ। त्यो कावेरी भन्नु र कावेरी भन्नु कतै पनि फरक होइन। र ल यो हो र भेद भने व्याकरणमा पढ्न पर्छ है। यो पनि कावेरी नै हो।
र छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन पाथिभरा याङमरक गाउँपालिका वडा नम्बर 1, जहाँ हाम्रो महाकालेश्वर ज्योतिर्लिंग मन्दिर ज्योतिर्लिंग स्थापना भएको, महाकालेश्वर गुफा उत्पत्ति भएको वडा, यसका वडा प्रमुख, वडा अध्यक्ष आदरणीय दाई जीवनराज सुमलिङज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस महाकालेश्वर ज्योतिर्लिंग मन्दिर उद्घाटनका सभाध्यक्ष महोदय, महाराज जगतगुरुज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अघि आचार्यज्यूले जुन कुरा भन्नुभयो कि अगाडि 7वटा चिरञ्जीवी मात्रै हुनुहुन्थ्यो अरे, मार्कण्डेय ऋषिले शिवजीको तप गरेर उहाँ अर्को एउटा चिरञ्जीवी थपिएर अष्ट चिरञ्जीवी भएको अरे भन्ने कुराहरू पनि शास्त्रहरूले बताएका छन्। अब यसका कुराहरू त धेरै थिए, अब म लामो समय लिँदिनँ, थोरै थोरै मैले पनि यो सुनेको थिएँ। त्यस्तै अब जस्तो पहिला दुर्वासा ऋषिले पनि रामचन्द्र भगवानको चाहिँ 1000 वर्षभरि बडो व्रत गर्नुभयो, तप गर्नुभएको थियो अरे। अनि कहिले पनि उहाँको दर्शन नपाउँदाखेरि अयोध्यामै पुग्नु भएको थियो भन्ने कुराहरू पनि शास्त्रहरूले बताएको छ। जस्तै त्यतिखेर चाहिँ दुर्वासाको दर्शन पाउँदा रामचन्द्र भगवानले पनि पुर्खादेखि आज तक जस्तो सत्कर्म गरेको भाग्य चाहिँ आज मिलेछ, तपाईँको मैले दर्शन पाएँ भने जस्तै महाराज जगतगुरुको हामीहरूले ताप्लेजुङवासीले दर्शन पाएका छौँ। यो एकदम ठुलो भाग्य हो। हामीहरूलाई यस्तो कालबाट पनि पर, कालबाट पनि टारिदिने महाकालेश्वर ज्योतिर्लिंग यहाँनिर महागुरु महाराज जगतगुरुज्यूबाट उद्घाटन भएको छ। यही हाम्रो ठुलो भाग्य हो भन्दै मेरा यी दुई शब्दहरू यही अन्त्य गर्दछु। र हाम्रो जहिले पनि महाकालेश्वर शिवजीले हाम्रो सुख समृद्धि दिइरहन् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सभा माननीय बलबहादुर सामसुवाङज्यू, पाथिभरा याङोरा गाउँपालिकाका अध्यक्ष केशर कुमार सुब्बाज्यू, यसै वडाका वडाध्यक्षज्यू, विभिन्न राजनीतिक दलका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, यो धार्मिक सभा यो महाकालेश्वर ज्योतिर्लिंग मन्दिर उद्घाटन समारोहमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो यो पाथिभरा याङोरा वडा नम्बर 1 नाङफल्याङको ल्याखामा जगतगुरु महाराज श्रीबाट गत जेठ 4 गते यस स्थानमा शिलान्यास भई आज साउन 6 गते यो उद्घाटन कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र अब यहाँ महाराज श्रीका साथमा आउनुहुने गुरुजनहरू उहाँहरूबाट यो ज्योतिर्लिंग यहाँ किन स्थापना भन्ने विषयमा जानकारी गराइसक्नु भएको छ। हामी यही ठाउँमा जन्म्यौँ, यहीँ हुर्क्यौँ, त्यही हाम्रो घाट, हाम्रा पिता पुर्खा दाह संस्कार गर्न लाने ठाउँ त्यहीँ। तर हामीले त्यहाँनिर त्यो गुफाको बारेमा हामी अनभिज्ञ नै थियौँ र अहिले मात्रै हामी प्रश्न हुँदैछौँ। र यो अत्यन्तै प्राचीन ऐतिहासिक थलो यो क्षेत्र रहेछ र यसको बारेमा वर्णन गरिसक्नु भएको छ। र यसलाई हामीले जुन अघि वडाध्यक्षले पनि भन्नुभएको छ र विशेष गरेर हाम्रो प्रदेश सभा माननीयज्यू, हाम्रो पाथिभरा गाउँपालिकाको अध्यक्षज्यूहरूलाई विशेष म के अनुरोध गर्न चाहन्छु भने यस ठाउँलाई एउटा प्राचीन ऐतिहासिक धार्मिक स्थल भएको हुनाले यसलाई एउटा पर्यटकीय रूपमा विकास गर्दै लान यो ठाउँलाई यो मन्दिर परिसरभित्र अब गर्नुपर्ने बाँकी कुराहरू र त्यो गुफासम्म जाने यातायातको सम्बन्धी ध्यान जाओस् भन्ने कुरा पनि म यहाँ टक्र्याउन चाहन्छु। र विशेष गरेर यो ठाउँलाई अझ व्यापकता र यसलाई एउटा धार्मिक ऐतिहासिक थलोको रूपमा रूपान्तरण गरिदिनु हुन महाराजश्रीलाई म अनुरोध गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो ऐतिहासिक स्थल पहिचान गरेर यो मन्दिर स्थापनाको निमित्त पहल कदमी गर्नुहुने आदरणीय जगतगुरु महाराजप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निर्माणको क्रममा यहाँहरूले झेल्नु भएको दुःख कष्टको कुराहरू छन्, यो कुरालाई मैले नजिकबाट बुझिरहेको छु। तर चुनौती त्यत्तिकै छ। मन्दिर निर्माण भएर मात्रै त हुँदैन, यो मन्दिरलाई निरन्तरता दिने र यो मन्दिरको प्रवर्धन गर्दै लाने र यसलाई बेवारिसी हुनबाट जोगाउने अबको दायित्व तपाईँ हाम्रो काँधमा पनि छ। र म स्थानीय सरकारको प्रमुखको हैसियतले म पनि के भन्न चाहन्छु भने यो मन्दिरको प्रवर्धन गर्नको लागि र आगामी दिनमा यसलाई अझ यसको भनौँ प्रचार प्रसार गर्नको निमित्त, यसलाई विस्तार गर्नको निमित्त, यसलाई प्रवर्धन गर्नको निमित्त गाउँपालिकाको तर्फबाट यदि यहाँहरूको सहयोग भएमा, यदि यहाँहरूले मलाई त्यस किसिमको आइडियाहरू दिनुभएको खण्डमा म गाउँपालिकाको तर्फबाट यसलाई प्रवर्धन गर्ने प्रतिबद्धता समेत म जाहेर गर्न चाहन्छु। अहिले यो मन्दिर स्थापना भइसके पछाडि यसै पनि यो एक नम्बर वार्ड भयो, एक नम्बर भयो। यो जिल्लाको सदरमुकामदेखि नजिक रहेको वडा, मेची राजमार्गले छोएको, मेची राजमार्ग यही वडा भएर गएको यो एउटा वडा। त्यस्तै किसिमले यो यसको शिरबाट चाहिँ गाउँपालिकातिर जाने जिल्ला सदरमुकामसँग जोडिने यो वडा। अनि त्यस पछाडि यहाँ अर्को केसामी नामसामी भन्ने अर्को एउटा स्थल, ऐतिहासिक स्थल छ, त्यो स्थललाई पनि हामीले प्रमोट गरिरहेका छौँ। र हामीले यो पनि अवसर प्राप्त गर्यौँ कि आज हामी यो मेहखामा महाकालेश्वर ज्योतिर्लिङ्ग मन्दिरको स्थापना गरेर आज हामी अर्को हामीले सौभाग्य हासिल गर्न सकेका छौँ। जहाँ हामी पुराणमा भएका पात्रहरू जसलाई हामी भगवान भन्छौँ, तर उहाँहरू यो भूमिमा घुम्दै हिँड्दाखेरि, यो भूमिमा डुल्दै हिँड्दाखेरि उहाँहरूले जुन जुन ठाउँमा बास गरेर उहाँहरूले तपस्या गर्नुभयो, जुन जुन ठाउँमा बास बसेर उहाँहरूले यो ठाउँलाई चिन्ने र हेर्ने मौका यहाँको मानिसहरूलाई दिएका थिए। र उहाँहरूले यो गहन अध्ययन गरेर उहाँहरूले जुन यो ठाउँलाई उजागर गर्नुभएको छ, यो उजागर गर्नको निमित्त उहाँहरूले गर्नुभएको अध्ययन, उहाँहरूको परिश्रम, उहाँहरूको मेहनतलाई म हार्दिक सम्मान गर्न चाहन्छु। र म उहाँहरूलाई फेरि पनि यो ठाउँमा अब मैले भन्नुपर्दाखेरि यो कुन किसिमको पुराण लाउँदाखेरि चाहिँ यहाँ अत्यन्तै राम्रो हुन्छ, म उहाँहरूलाई त्यो पुराणको निम्ति हार्दिक आह्वान गर्न चाहन्छु।
प्रदेशसभा सदस्य यसै निर्वाचन क्षेत्रबाट निर्वाचित माननीय श्री बलबहादुर सामसाङज्यूलाई आफ्नो प्रवचन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो ऐतिहासिक धार्मिक एउटा महत्त्वपूर्ण कार्यक्रम जो श्री महाकालेश्वर ज्योतिर्लिङ्ग मन्दिरको उद्घाटन कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन आजका आँखाको केन्द्र धार्मिक गुरु नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री गुरुज्यू, मञ्चमा आसीन गाउँपालिकाका अध्यक्ष महोदय, अन्य गुरुज्यूहरू, मञ्चमा आसीन साथीहरू, यो धार्मिक कार्यक्रममा उपस्थित हुनुभएका यस क्षेत्रका विभिन्न टोलहरूबाट गाउँहरूबाट, थुमहरूबाट पाल्नुभएका, छिमेकी गाउँपालिका र छिमेकी जिल्लाबाट पाल्नुभएका धार्मिक आस्था र विश्वास राख्नुहुने सबै मित्रहरूलाई म हार्दिक सम्मान गर्दै नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु, राधे राधे भन्न चाहन्छु। आज एउटा यस्तो एउटा धार्मिक कार्यक्रममा हामी यहाँ आइपुगेका छौँ, जुन कुरा हाम्रो महागुरु जो नेपाल राष्ट्रको एउटा चाहिँ प्रथम जगत, राष्ट्रको एउटा प्रथम जगत महागुरुको एउटा देनबाट हामी आज यसरी भेटघाट गर्ने अवसर मिलेको छ मलाई पनि। र सँगसँगै म ताप्लेजुङको तर्फबाट भनौँ, यो क्षेत्रको तर्फबाट भनौँ, एउटा जनप्रतिनिधिको नाताले तपाईँ हामी सबैको तर्फबाट हाम्रो महागुरु जगतगुरु लगायत हाम्रा गुरुहरूलाई हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। आज हामी जुन यो एउटा तपोभूमिमा, यो एउटा ऐतिहासिक धार्मिक स्थलमा हामी उभिरहँदाखेरि यो 5000 वर्ष पहिले यहाँको बारेमा वर्णन गरिएको कुराहरूको बारेमा मलाई अघि काबिलीदेखि फर्किने क्रममा म गुरुसँग सँगै आउने योजना बनाएको थिएँ, तर पानी परेको कारणले गर्दाखेरि उहाँसँग झन्डै झन्डै 1 किलोमिटर चाहिँ सँगै हिँड्नु पाएँ, सँगै हिँड्दै गफ गर्दै आउने सोच थियो, तर पानी साह्रै ठुलो पर्यो। अब गुरु त पानीलाई पनि नटेरी आउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र गुरुले त्यहाँ छोटो समयमा उहाँले कुरा सुनाउँदै हुनुहुन्थ्यो कि यो स्थलको बारेमा 5000 वर्ष पहिले नै यहाँको बारेमा वर्णन गरिएको रहेछ। हाम्रो वेद किताबहरूमा, हाम्रो पुरानो शास्त्र, धार्मिक शास्त्रको किताबहरूमा उल्लेख भएको रहेछ। त्यो कुराहरूको मसिनो ढङ्गले अध्ययन विश्लेषण गरेर आज हामी समक्ष त्यो ल्याउनु भयो कि त्यो 5000 वर्ष पहिलेको कुराहरू अहिले मात्रै हामीले जानकारी हुने एउटा अवसर प्रदान भयो। भनिसकेपछि 5000 वर्ष पछाडि मात्रै त्यो कुराको जानकारी उहाँले गराउनु भयो कि उहाँ धेरै पछि जन्मेर पनि यसको जानकारी गराउनु भयो, यसको महत्त्वको बारेमा, यसको महिमाको बारेमा यसको जानकारी गराउनु भएको छ। यस निम्ति म उहाँलाई सम्मान गर्न चाहन्छु। यस क्षेत्रको तर्फबाट, सबै यस क्षेत्रवासीको तर्फबाट उहाँलाई सम्मान गर्न चाहन्छु। आज हामीले हेर्दाखेरि यो मन्दिर नेपालको एउटा पुरानो संस्कृति झल्काउने, कला झल्काउने रूपमा हामीले पाएका छौँ। हामी सबैले देखिरहेका छौँ। यहाँको ढोकाहरूलाई हामी हेर्दैछौँ, यहाँको बनावट, यसको आर्किटेक्चर कसले गर्नुभएको छ, म उहाँलाई अहिले जानकारी छैन, यसको बारेमा जानकारी गराउनुहुन्छ होला समितिले। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो पुरानो एउटा संस्कृतिहरूलाई झल्काएर यो एउटा चाहिँ महाकालेश्वर ज्योतिर्लिंग मन्दिर जो 5000 वर्ष पहिलेको कुराहरू आज यहाँ हामी त्यस पछाडिका यो अहिलेको सन्तानहरू भनौँ, अहिलेको हामी यसवासीको नागरिकहरूले यसको चाहिँ अनुभूति गरिरहेको एउटा स्थितिमा हामी सबैलाई खुसीको अनुभूति भएको मैले चाहिँ महसुस गरिरहेको छु। यो भोक त सबैलाई लागिरहेको छ, तर यो कार्यक्रमको स्थलमा रहनुभएका सबै यहाँको बुबा आमा दाजुभाइ दिदीबहिनीहरू निकै हँसिलो खुसी भएको मैले अनुभूत गरिरहेको छु। यसमा हाम्रो गुरु त झन् खुसी नहुने कुरै रह्यो। उहाँले यस क्षेत्रको अगुवा नागरिकहरूको जुन एक महिनाभित्रमा यो तयार गरिएको भनेर मलाई जानकारी गर्नुभएको छ। यो एक महिनामा यति धेरै चाहिँ यहाँका पूर्वाधारहरू निर्माण गर्नुभएको छ, दान गर्नुभएको छ। त्यस्तै गरेर यहाँका भौतिक पूर्वाधार निर्माण गर्नको लागि यहाँले थुप्रै श्रमदानहरू गर्नुभएको छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू म गर्न चाहन्न। यो कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुको एउटा चाहिँ महत्त्व के राख्छ भने आयोजकहरूले चाहिँ एउटा आशा गरिराखेको हुन्छ, हामीले त्यो कुरा बुझेका छौँ।
यहाँ किन बोलाइएको छ नेताहरूलाई, राजनीतिक नेताहरूलाई, मन्त्रीहरूलाई, सांसदहरूलाई, जनप्रतिनिधि, समग्रमा जनप्रतिनिधिलाई किन बोलाइन्छ भन्दाखेरि यहाँ केही आशाहरू, केही विश्वासहरू, केही प्रतिबद्धताहरू नेताहरूले पनि गर्छन् कि भन्ने आयोजकले चाहिँ आशा गरिरहेको हुन्छ। जसले गर्दाखेरि म यस क्षेत्रको विकासको लागि अहिले यो त भर्खरै हामीले जन्माएका छौँ, अब यसलाई हुर्काउनु पर्नेछ, पढाउनु पर्नेछ, देशको एउटा ठुलो विद्वान बनाउनु पर्नेछ, एउटा बौद्धिक व्यक्तित्व बनाउनु पर्नेछ एउटा बच्चालाई पनि भनिसकेपछि यस क्षेत्रको भर्खर यहाँ सुरुवात भएको छ। अब यस क्षेत्रको पूर्वाधारहरू विकास गर्नुपर्नेछ। हाम्रो देशमा, हाम्रो ताप्लेजुङमा चाहिँ यस्तो एउटा महान ऐतिहासिक तपोभूमि, धार्मिक स्थल, यसको प्रचार प्रसार गरेर हाम्रो नेपालमै छ है, यो चाहिँ यथार्थमा साँचो सकली चाहिँ यहाँ छ है भनेर चाहिँ हामीले यसले चाहिँ जानकारी गराउनको लागि निकै ठुलो हामीले चाहिँ मिहिनेत गर्नुपर्नेछ। त्यो मिहिनेत गर्नको लागि पनि हामीले थुप्रै खर्चहरू गर्नुपर्ने आवश्यक छ। पाथिबारामा पुगेर फर्कने जो धार्मिक अवलम्बीहरूलाई यहाँ एकैछिन बिसाएर यो मन्दिरको पनि केही प्रस्थान गरेर यो मन्दिरको पनि चाहिँ सम्मान गर्ने, यो मन्दिरमा पनि पाठ पूजा गर्ने एउटा वातावरण बनाउनु पर्छ। र त्यसको लागि मैले देखेको एक दुईटा कुराहरू भन्न चाहन्छु। यो अहिले हामी भइराखेको ठाउँलाई अलिकति ठुलो विस्तार गर्नुपर्नेछ। यो सँगसँगै अरू पनि केही मन्दिरहरू, यसको आसपासमा केही मन्दिरहरू राख्नुपर्नेछ। यहाँ त भोलि हजारौँ हजार मान्छेहरू आउने एउटा स्थिति हुन्छ। त्यो हजारौँ हजारहरूलाई कसरी व्यवस्थापन गर्ने, पानी, खाने पानीहरूलाई व्यवस्थित गर्नुपर्नेछ। त्यसै गरेर यहाँ आउनेहरू गाडीमा सडक राख्ने होइन, अब हाम्रो चाहिँ पार्किङ क्षेत्रहरू अलिकति बनाउनु पर्नेछ। यसको बारेमा पनि थुप्रै कुराहरू गर्नुपर्नेछ, जसले गर्दाखेरि यसको समग्र एउटा विकास गर्नको निम्ति एउटा राम्रो खालको इन्जिनियर पनि अब धर्ममा अलिकति आस्था राखेर कस्तो खालको बनाउँदाखेरि यो इन्जिनियरिङ चाहिँ यहाँको भोलि राम्रो हुनसक्छ भन्ने कुरा राम्रो जानकारी हुने खालको एउटा इन्जिनियरिङबाट यहाँको चाहिँ एउटा मास्टर प्लान बनाउन आवश्यक छ। यहाँ थुप्रै धर्मावलम्बीहरू, यो आस्था राख्नेहरू यहाँ हजारौँ हजार आइरहेको बेलामा यस क्षेत्रको विकास पनि त्यसरी नै हुन्छ। र यहाँको एउटा सम्भावना चाहिँ, एउटा राम्रो खालको सम्भावना चाहिँ म गुरुलाई भन्न चाहन्छु। तपाईँ जहाँ अहिले बस्नुभएको छ, जहाँ तपस्या गर्नुभएको छ, चतरा जो बराह क्षेत्र, बराह क्षेत्रदेखि तम्मरको कोरिडोर आज यहीँ पारिपट्टि खनिँदैछ र त्यो अगाडि ओलाङचुङगोला हुँदै त्यो तिब्बतसम्म जाँदैछ। त्यो बराह क्षेत्रको बाट आउने त्यो तम्मर नदीको तम्मर कोरिडोर भनेर हामी भन्छौँ, त्यहाँ अहिले बाटो खनिँदैछ। यो तम्मर कोरिडोर भनेको चाहिँ अहिले हामी जुन मेची राजमार्गदेखि हामी घुम्दै आउँछौँ, त्यो बराह क्षेत्रदेखि झापा हुँदै इलाम हुँदै हामी यहाँसम्म आइपुग्दाखेरिको जुन दूरी छ, त्यो दूरी चाहिँ झन्डै 150 किलोमिटर चाहिँ कम हुन्छ यो क्षेत्र भनेको। जसले गर्दाखेरि त्यो ठाउँबाट हाम्रो गुरु पनि अब यो तम्मर कोरिडोर चाँडै नै तयार हुँदैछ। त्यो ठाउँबाट हाम्रो गुरु पनि राम्रो ढङ्गले यात्रा गर्दै यहाँ बराह क्षेत्रदेखि बिहानै आएर यहाँ पूजापाठ गरेर हामीसँग भेट गरेर बेलुका समयमै उहाँ फेरि चतरा र बराह क्षेत्रमा पुग्नुहुन्छ। र यसको अरू पूर्वाधारको बारेमा मैले अघि भनेको छु, यसको राम्रो खालको एउटा मास्टर प्लान चाहिन्छ, जग्गा अलिकति व्यवस्थित गरौँ। अब नेपालमै यो यस्तो एउटा महत्त्वपूर्ण ठाउँ छ भनिसकेपछि यसको प्रचार प्रसार त भर्खर सुरु मात्रै भएको छ। र यसमा पनि हाम्रो चाहिँ नेपालकै एउटा चाहिँ प्रथम ऐतिहासिक जगतगुरु जो एउटा राष्ट्रले एउटा सम्मान गरेको, राज्यले सम्मान गरेको एउटा महान व्यक्तित्व यहाँ आउनु भएर यसको चाहिँ एउटा ठुलो चहलपहल सुरु भएको छ। आज हाम्रो यहाँ एउटा पाथिभरा याङमारु गाउँपालिकाको वार्ड नम्बर 1 नाङफलेङको यो न्याखा भन्ने ठाउँमा यो एउटा तपोभूमि, एउटा धार्मिक भूमि, एउटा यस्तो एउटा महत्त्वपूर्ण भूमिमा महाकालेश्वर ज्योतिर्लिङ्ग मन्दिरको उद्घाटन सँगसँगै यहाँ एउटा भव्य कार्यक्रम भइरहेको छ। तपाईँहरू अब यस क्षेत्रको विकासको निम्ति यस क्षेत्रलाई हेर्न, यस क्षेत्रको अवलोकन गर्न र मन्दिरमा पूजाआजा गर्नको समेत तपाईँहरू एकपटक आइदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। र यसरी यस क्षेत्रको विकास गऱ्यौँ भने हाम्रो देशमा एउटा धर्मको कुरामा विकास गर्दै अगाडि बढ्यौँ भने त्यस्तै गरेर पूर्वाधारको विकास अगाडि बढ्दै गयौँ भने र हाम्रो चेतनाको विकासमा पनि अगाडि बढ्दै गयौँ भने मात्रै देश एउटा सुखी हुन सक्छ, समृद्ध।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।